सम्माननीय सभामुख महोदय, अनुमतिले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
छ।
नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको छ। उहाँहरू कहीँ भाग्ने, उहाँहरूले आफ्नो ऊ नष्ट गर्ने, प्रमाण नष्ट गर्ने त्यो कुनै आधार छैन। उहाँहरू सत्तामा हुनुहुन्न, त्यसकारण उहाँहरूलाई गिरफ्तार गरिनुको जरुरत छैन। उहाँहरूलाई तुरुन्त रिहाई गरेर अनुसन्धान गरियोस्। म अनुरोध गर्न चाहन्छु, ठुलो दुर्घटना भएको छ देशमा, अनुसन्धान होस्, तर उहाँहरूलाई गिरफ्तार गरिनु आवश्यकता छैन। उहाँहरूलाई तुरुन्त छोडिनुपर्छ, बिना शर्त रिहाई गरिनुपर्छ।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
आज कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने सामाजिक सञ्जालले निर्धारण गरिरहेको छ र सामाजिक सञ्जालको पछाडि हामी लागिरहेका छौँ। त्यसकारण यो सामाजिक सञ्जाल नियमन गरिनुपर्छ। मैले हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत।
माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री सुधन गुरुङलाई मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
यो चाहिँ कसको?
अब माननीय गृहमन्त्री सुधन गुरुङलाई नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
आज साइबर हमलामा थुप्रै महिलाहरू परिरहनु भएको छ। म एकजनाको उदाहरण दिन चाहन्छु कि जो अमिषा पराजुली भन्ने एकजना युवती हुनुहुन्छ, उहाँ नेकपा एमाले र हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई समर्थन गरेकै कारण र सडकमा नारा जुलुस गरेकै कारण उहाँलाई चरम रूपमा सामाजिक साइबरको हमला गरिएको छ। उहाँलाई यतिसम्म कि सभामुख महोदय उहाँलाई सामूहिक बलात्कार गर्ने सम्मको कुराहरू सामाजिक सञ्जालमा गरेको हामी पाउँछौँ। हामीले आन्दोलन गरेको।
2082लाई अस्वीकार गर्ने सूचना प्राप्त नभएको बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री सुधन गुरुङलाई मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
यो चाहिँ कसको? सम्माननीय सभामुख महोदय, अनुमतिले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 को उपनियम 1 बमोजिम नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082लाई अस्वीकार गर्ने सूचना प्राप्त नभएको बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री सुधन गुरुङलाई नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 को उपनियम 1 बमोजिम प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082लाई अस्वीकार गर्ने सूचना प्राप्त नभएको बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री सुधन गुरुङलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 को उपनियम 1 बमोजिम मतदाता नामावली पहिलो संशोधन अध्यादेश। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा निम्नलिखित माननीय सदस्यहरूलाई मनोनयन गरेको जानकारी गराउँदछु। माननीय सदस्य अच्युतम लामिछाने, माननीय सदस्य अफसाना बानु, माननीय सदस्य आरएन राई, माननीय सदस्य केपी खनाल, माननीय सदस्य कामिनी चौधरी, माननीय सदस्य क्रान्ति शिखा धिताल, माननीय सदस्य खुसबु ओली, माननीय सदस्य गणेश सिंह ठगुन्ना, माननीय सदस्य गुरुप्रसाद बराल, माननीय सदस्य गङ्गा लक्ष्मी अवाल, माननीय सदस्य तपेश्वर यादव, माननीय सदस्य देवराज पाठक, माननीय सदस्य नरेन्द्र कुमार केरुङ, माननीय सदस्य प्रकाश चन्द्र परियार, माननीय सदस्य निशा डाँगी, माननीय सदस्य बोध नारायण श्रेष्ठ, माननीय सदस्य मीना कुमारी यादव, माननीय सदस्य युवराज दुलाल, माननीय सदस्य राजन गौतम, माननीय सदस्य डाक्टर राम लामा, माननीय सदस्य विपिन कुमार आचार्य। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय कवीन्द्र बुर्लाकोटीलाई बोल्न समय दिन्छु। समय 5 मिनेट।
सर्वप्रथम त म सभामुख जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट हार्दिक बधाई, कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म एउटा अति नै महत्त्वपूर्ण विषयमा सम्मानित सदनमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि आज साइबर हमलामा थुप्रै महिलाहरू परिरहनु भएको छ। म एकजनाको उदाहरण दिन चाहन्छु कि जो अमिषा पराजुली भन्ने एकजना युवती हुनुहुन्छ, उहाँ नेकपा एमाले र हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई समर्थन गरेकै कारण र सडकमा नारा जुलुस गरेकै कारण उहाँलाई चरम रूपमा सामाजिक साइबरको हमला गरिएको छ। उहाँलाई यतिसम्म कि सभामुख महोदय उहाँलाई सामूहिक बलात्कार गर्ने सम्मको कुराहरू सामाजिक सञ्जालमा गरेको हामी पाउँछौँ। हामीले आन्दोलन गरेको लामो समयदेखि महिला हक अधिकारका निमित्त, महिला हिंसा विरुद्धका निमित्त हामीले लामो समयदेखि लड्दै आयौँ। 64 सालमा यही सदन हो, मैले महिला हक अधिकारको निमित्त हामीले ठुलो आवाज उठायौँ र एक तिहाई महिलालाई राज्यका हरेक संरचनामा उनीहरूको सहभागिता सुनिश्चित गर्न हामी सफल भएका थियौँ। त्यस परिणामस्वरूप आज एक तिहाई महिला मैले यो संसदमा देखिरहेको छु। त्यो हामीले उठाएको मुद्दा सफल भएको छ। त्यसकारण म महिला माननीय ज्यूहरूलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत कि महिलाका मुद्दाहरूमा, महिला हिंसाका मुद्दाहरूमा हामीले कुनै पनि पार्टी नहेरिकन एक ढिक्का भएर महिला हक अधिकारका निमित्त हामी आवाज उठाउनेछौँ र हामी कति पछि पर्दैछौँ। आज सामाजिक सञ्जालमा हामी हेरि नसक्नु छ, तथा नाम गाली गरिएको हुन्छ महिलाहरूलाई। नेकपा एमालेको विरुद्ध पनि त्यसरी नै खनियो चुनावको बेलामा, जसले नेकपा एमालेलाई पछाडि पार्ने कोसिस गर्यो सामाजिक सञ्जालले। आज कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने सामाजिक सञ्जालले निर्धारण गरिरहेको छ र सामाजिक सञ्जालको पछाडि हामी लागिरहेका छौँ। त्यसकारण यो सामाजिक सञ्जाल नियमन गरिनुपर्छ। मैले हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत सामाजिक सञ्जाललाई तुरुन्त नियमन गरियोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अध्यक्ष नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको छ।
मान्य सदस्य, समय सकिएको छ।
उहाँहरू कहीँ भाग्ने, उहाँहरूले आफ्नो ऊ नष्ट गर्ने, प्रमाण नष्ट गर्ने त्यो कुनै आधार छैन। उहाँहरू सत्तामा हुनुहुन्न, त्यसकारण उहाँहरूलाई गिरफ्तार गरिनुको जरुरत छैन। उहाँहरूलाई तुरुन्त रिहाई गरेर अनुसन्धान गरियोस्। म अनुरोध गर्न चाहन्छु, ठुलो दुर्घटना भएको छ देशमा, अनुसन्धान होस्, तर उहाँहरूलाई गिरफ्तार गरिनु आवश्यकता छैन। उहाँहरूलाई तुरुन्त छोडिनुपर्छ, बिना शर्त रिहाई गरिनुपर्छ। म हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।